Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 5 को पार्ट 5 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यस पाठमा हामी दशमलव सङ्ख्या है, दशमलव सङ्ख्याको दशमलवको पछाडि जुन अङ्कहरू हुन्छ तिनीहरूलाई चाहिँ दशमलवको पहिलो स्थान, दोस्रो स्थान र तेस्रो स्थानमा शून्यता गर्न सिक्नेछौँ है त। अब दशमलवको पहिलो स्थान, दोस्रो स्थान र तेस्रो स्थान भनेको के हो त? सुरुमा हामी त्यो कुरालाई बुझ्छौँ। जस्तो यसमा मैले लेखेँ 1.234, हैन। यहाँ कतिवटा अङ्कहरू छन् त? दशमलवको पछाडि तिनवटा अङ्कहरू छन्। अब दशमलवको तेस्रो स्थानमा शून्यता भनेको चाहिँ के हुन्छ भने दशमलवको पछाडि जुन तेस्रो अङ्क छ नि, तेस्रो अङ्क कुन छ? 4 छ। यसलाई चाहिँ 0 बनाउनु पर्यो कि, यसलाई 0 बनाउनु पर्यो। त्यसै गरी दशमलवको दोस्रो स्थानमा शून्यता भनेको चाहिँ दोस्रो स्थानलाई 0 बनाउनु पर्यो। र यसमा महत्त्वपूर्ण कुरा के छ भने दोस्रो स्थानलाई 0 बनाउँदाखेरि अब तेस्रो स्थानको अङ्क नलेख्ने, दोस्रो स्थानमा 0 लेखिदिने, जस्ट सक्यो। पहिलो स्थानमा शून्यता भनेको छ भने पहिलो स्थानमा शून्यता गरिदिने, अगाडिको जुन छ त्यो छँदैछ, सकियो। यति कुरा बुझौँ है। पहिलो स्थानको भनेको पहिलो स्थानमा शून्यता गर्ने, दोस्रो र तेस्रो नलेख्ने। त्यसै गरी दोस्रो स्थानमा शून्यता भन्यो भने तेस्रो अङ्क लेख्नु परेन। त्यसै गरी तेस्रो स्थानमा भन्यो भने दोस्रो, पहिलो र दोस्रो त लेख्नु नै पर्यो, तेस्रो स्थानमा रहेको अङ्कलाई चाहिँ शून्य बनाउनु पर्यो। र साथसाथै यसमा के पनि जान्नुपर्छ भने हामीले यसमा शून्यता गर्दाखेरि यो तेस्रो स्थानमा रहेको अङ्कलाई शून्यता गर्दाखेरि अगाडिको यो दोस्रो स्थानको अङ्क परिवर्तन हुन सक्छ, नहुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। यति कुरा बुझौँ है। तेस्रोलाई शून्य त बनाउँछौँ, जेरो त बनाउँछौँ, अब त्यसको अगाडिको अङ्कमा प्रभाव पार्छ कि पार्दैन त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। कुन बेला पार्छ, कुन बेला पार्दैन, त्यो कुरा बुझ्नु पर्यो है। हाम्रो अङ्कहरू 1 2 3 4 5 6 7 8 9 10, 9 सम्मको यहाँ अङ्क रहन्छ। यदि जुन यो तेस्रो स्थानमा रहेको अङ्क 5 6 7 8 9 10 अथवा भनौँ 5 वा 5 भन्दा माथिको अङ्कहरू छ भने यो एक अङ्कले बढ्छ, भनेको यो 3 छ भने 4 हुन्छ। तर के छ यहाँ? यहाँ 4 भएको कारणले यो 3 नै रहन्छ। यसको मतलब दशमलवको तेस्रो स्थानमा शून्यता गर्दाखेरि के हुने भयो त? 1.230, यो 3 नै रह्यो। किन 3 नै रह्यो भन्दाखेरि यो 4 मात्रै छ। यदि यसको ठाउँमा 5 भइदिएको भए, 6 7 8 9 कुनै पनि भइदिएको भए यो चाहिँ हाम्रो कति हुन्थ्यो? 4 हुन्थ्यो। यसरी यदि जुन स्थानको अङ्कलाई शून्यान्त गरिएको हो त्यो शून्यान्त गरेको अङ्क 5 वा 5 भन्दा ठुलो छ भने चाहिँ हाम्रो अगाडिको अङ्क एकले बढ्छ। यदि 5 भन्दा सानो छ भने चाहिँ जस्तो छ त्यस्तै रहन्छ अगाडिको अङ्क। यति कुरा बुझेपछि अब भने हामी क्वेसनलाई सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 1 को आईतर्फ अब हामी लाग्छौँ है त। क्वेसन नम्बर 1 को आईमा छ 5.6342। यसलाई दशमलवको के भनेको छ? दशमलवको तेस्रो, दोस्रो र पहिलो स्थानमा शून्यता गर्नुहोस् भनेको छ है। यसमा हामीले कारणसहित लेख्नुपर्ने हुन्छ। सो हामी अब स्टार्ट गरिहाल्छौँ। अब हेरौँ है, यसमा चाहिँ के गर्छौँ भन्दाखेरि 4 is less than 5, हामीले सुरुमा तेस्रो स्थानमा शून्यता गर्नु पर्यो नि होइन। 4 is less than 5 भएकाले दशमलवको तेस्रो स्थानमा शून्यता गर्दा, दशमलवको तेस्रो स्थानमा शून्यता गर्दा के हुन्छ? 5.6342 लाई दशमलवको तेस्रो स्थानमा शून्यता गर्दाखेरि के हुन्छ त? यसमा हामीले बिचमा यो साइन पनि लेख्छौँ है, यो साइन कम्पलसरी हो, यो साइन हामीले लेख्नै पर्छ। 5.630, 5.63 तेस्रो स्थानमा 0 गऱ्यो नि होइन, यहाँ चारवटा अङ्क छ, पछाडिको लेख्दैनौँ है। र यो हामीले केलाई 0 गरेको हो? 4लाई 0 गरेको, यसको मतलब अगाडिको अङ्कमा परिवर्तन नआउने भयो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी 3 is less than 5, दोस्रो स्थानमा के छ? दोस्रो स्थानमा 3 छ है, दशमलवको दोस्रो स्थानमा हाम्रो 3 छ।
3 is less than 5 भएकोले दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दाखेरि के हुन्छ त? 5.6342लाई नजिकको सरी दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दा दोस्रो स्थानको अङ्क शून्य भयो, के 3 शून्य भयो। यसको मतलब अगाडिको परिवर्तन नहुने भयो, किनभने यो 5 भन्दा सानो छ है। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट 6 is greater than 5। 6 भनेको चाहिँ के हो? 5 भन्दा ठुलो हो नि त। ठुलो भएकोले दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि 5.6342लाई दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दा के हुने भयो? 6.0। यहाँ 6 किन लेखियो भन्दाखेरि यो 6लाई शून्य बनाएको हो नि त होइन। दशमलवको पहिलो स्थानमा शून्य बनाउँदाखेरि 6लाई शून्य बनाएपछि त्यसको अगाडिको स्टेपमा भनेको दशमलवको अगाडिको अङ्क छ 5 छ। अब यसलाई चाहिँ हामीले के बनाउनु पर्यो त? 6 बनाउनु पर्यो, किनभने 6लाई शून्य बनाएको हो, त्यस कारणले 5। यो चाहिँ अब यो 6लाई शून्य बनाएको कारणले यो 6.6 दशमलव भएको होइन है। यसमा यो 5 चाहिँ 1ले बढेको हो। यदि यहाँ चाहिँ 1 भइदिएको भए यहाँ 2.0 हुन्थ्यो, 1 पोइन्ट यो पछाडिको दशमलव सङ्ख्याहरू चाहिँ त्यही भइदिएको भए यसमा के हुन्थ्यो? 2.0 हुन्थ्यो है त। यसरी सायद यतिले कन्सेप्ट क्लियर भइसक्यो होला। अब नेक्स्ट क्वेसनलाई हेर्छौँ हामी। नेक्स्ट क्वेसन छ question number double I. Question number double आईमा छ 23.472। अब यसमा 2 is less than 5, 2 भनेको 5 भन्दा सानो हो नि त होइन। भएकाले दशमलवको तेस्रो स्थानमा शून्यान्त गर्दा तेस्रो स्थानमा के छ? 2 छ। दशमलवको तेस्रो स्थानमा शून्यान्त गर्दा के हुने भयो त? अगाडिको जस्ताको तस्तै रहने भयो। किन? किनभने 2 is less than 5 है त। हामीले कारण पनि ल्याइसकेको छौँ। त्यसै गरी 7 is greater than 5 भएकोले दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दाखेरि चाहिँ के हुन्छ त? दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दाखेरि यो 4 के हुने भयो? एक स्टेपले बढ्ने भयो, अर्थात् 5.0 हुने भयो है त। सरी 50 हुने भयो है त। किन 5? किनभने यसमा हामीले 7लाई 0 बनाएको छ नि त। 5 भन्दा ठुलोलाई 0 बनायो भने अगाडिको अङ्क एक नम्बरले बढ्छ है त। त्यसै गरी क्वेसन नम्बर 3, त्यसै गरी पहिलो स्थानमा 4 is less than 5, 4 भनेको के हो? 5 भन्दा सानो हो भएकोले दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दाखेरि चाहिँ के हुन्छ त? 23.0 जस्तै यति लेखिदिन्छ। यसरी हामी गर्न सक्छौँ है त। त्यसरी क्वेसन नम्बर ट्रिपल आईमा हेर्छ। ट्रिपल आईमा 45.736 छ, 736। अब 6 is greater than के हो? 5 भन्दा 6 ठुलो छ भएकोले दशमलवको तेस्रो स्थानमा शून्यान्त गर्दा 45.736, 45.74 के हुन्छ? 740। 740 किन यो 3 किन 4 भयो भन्दाखेरि यो त 6 छ होइन, यस कारणले है त। त्यसै गरी 3 is less than 5 भएकोले दशमलवको दोस्रो स्थानमा शून्यान्त गर्दा के हुन्छ? 45.70 है, 70, यसमा 0 लेखिदिनु होला, 70। त्यसै गरी 7 is greater than 5 भएकोले दशमलवको पहिलो स्थानमा शून्यान्त गर्दाखेरि चाहिँ के हुन्छ? 45.736 र यो साइन सँगसँगै 46.0 है, 46.0, 46 किन? किनभने यो 7 छ होइन, त्यस कारणले है यहाँ 46 आयो है त। यसरी हामी गर्न सक्छौँ है त। अब यति गरिसकेपछि मलाई लाग्छ यो कन्सेप्ट क्लियर भइसक्यो होला भन्ने लाग्छ है। अब यो अरू क्वेसन चाहिँ आफैले पनि गर्न सक्यो, जस्तो यसमा म सर्टकटमा भनिदिन्छु पनि। अब यसले तेस्रो स्थानमा शून्यान्त गर्दा के हुने भयो? मात्र यो 20 हुने भयो। किन? किन भन्दाखेरि अगाडिको परिवर्तन नहुने भयो। किन भन्दाखेरि 2 भनेको त सानो भयो नि त होइन, 5 भन्दा सानो। त्यसै गरी दोस्रो स्थानमा शून्यान्त गर्दाखेरि यो चाहिँ 9 हुने भयो। किन 9 भन्दाखेरि 6 भनेको त 5 भन्दा ठुलो हो नि। त्यसै गरी पहिलो स्थानमा शून्यान्त गर्दा पनि यसमा चाहिँ 79 हुने भयो। किन भन्दाखेरि यहाँ 8 छ नि त होइन। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी क्वेसन नम्बर यदि भीमा जाने हो भने यसमा के हुने भयो? तेस्रो स्थानमा शून्यान्त एकछिन है, तेस्रो स्थानमा शून्यान्त गर्दाखेरि चाहिँ के हुने भयो? तेस्रो स्थानमा शून्यान्त गर्दाखेरि 920 हुने भयो। 920 किन भन्दाखेरि 0.920 किन भन्दाखेरि 7 भनेको 5 भन्दा ठुलो हो नि त होइन, 5 भन्दा ठुलो हो, त्यस कारणले। त्यसै गरी दोस्रो स्थानमा शून्यान्त गर्दाखेरि 90 हुने भयो। त्यसै गरी पहिलो स्थानमा शून्यान्त गर्दाखेरि 1.0 हुने भयो है त। कारण त बुझिहाल्छ सायद, अब यो क्लियर भइसक्यो मलाई त्यस्तो लाग्छ। त्यसरी नै गर्दै जानु होला। अब हामी नेक्स्ट क्वेसनतिर लाग्छौँ है त। यो कन्सेप्ट क्लियर भइसकेपछि हजुरहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्र्याक्टिसले नै कन्सेप्ट अझै क्लियर हुँदै जानेछ। यदि अझै पनि कन्फ्युजन छ भने यसलाई अलिकति फेरि दोहोऱ्याएर हेर्नु होला। अगाडिको I double I र ट्रिपल आईबाट पनि हाम्रो कन्सेप्ट क्लियर हुनेछ है त। नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 2 मा लाग्छौँ। क्वेसन नम्बर 2 को कमा एउटा डिजिटल तराजुमा जोख्दा कुनै वस्तुको मूल्य कति देखायो? रु 346.72, सरी 72 भन्नुपर्छ हामीले, देखिन्छ अथवा देखाउँछ भने कति रुपियाँ तिर्नु पर्ला? डिजिटल तराजुमा देखायो कति? 346.72 देखायो। अब कति रुपियाँ चाहिँ तिर्नु पर्ला त? तिर्नुपर्ने त यति नै हो होइन, यदि मोबाइल ब्याङ्किङतिरबाट गऱ्यो भने। तर हामीले क्यास तिर्नु पऱ्यो भने त्यति बेला अब कति तिर्ने त? यो भनेको चाहिँ हाम्रो दशमलवको पहिलो स्थानमा शून्यता गरिदिनु पऱ्यो कि, किनभने हामीले 72 पैसा त हामी कहाँबाट ल्याउनु त होइन, 72 पैसा त हामीले लेख्न सक्दैनौँ नि त होइन। त्यस कारणले अब यसलाई क्वेसन नम्बर 2लाई हामी हेर्छौँ है त। क्वेसन नम्बर 2 यहाँ डिजिटल तराजुमा देखाएको मूल्य कति छ? रु 346.72 तिर्नुपर्ने रकम। यसलाई नजिकको भन्दा पनि दशमलवको पहिलो स्थानमा शून्यता गर्दाखेरि के हुन्छ? 347.0 यति रुपियाँ चाहिँ तिर्नु पर्यो है त। यसलाई म यसलाई गर्न सक्छु। त्यसै गरी क्वेसन नम्बर 2 को खलाई हेर्छु है त। क्वेसन नम्बर 2 को खमा के भनेको छ? एउटा घनाकार ट्याङ्कीको आयतन कति छ? 345.543 फिट स्क्वायर छ भने सो ट्याङ्कीको आयतन पूर्णाङ्कमा कति हुन्छ? आयतन चाहिँ केमा पत्ता लगाउनु पर्ने छ? पूर्णाङ्कमा। त्यसरी डबल आईमा सो ट्याङ्कीको आयतनलाई दशमलवको दोस्रो स्थानमा शून्यता गर्नुहोस्। दशमलवको दोस्रो स्थानमा पनि शून्यता गर्नु पर्यो। क्वेसन नम्बर 2 को ख, घनाकार ट्याङ्कीको आयतन पूर्णाङ्कमा के हुन्छ? पूर्णाङ्कमा भनेको पहिलो दशमलवको पहिलो स्थानमा शून्यता गर्नु पर्यो क्या। यो भनेको यहाँ 5 भनेपछि यहाँ त 6 हुने भयो नि त होइन। 346 feet square feet cube. त्यसै गरी ट्याङ्कीको आयतनलाई दशमलवको दोस्रो स्थानमा शून्यता गर्दाखेरि के हुन्छ? दोस्रो स्थानमा शून्यता गर्दाखेरि यसलाई 4लाई 0 बनाउनु पर्यो भनेपछि 50 नै हुने भयो। किन भन्दाखेरि 4 भनेको 5 भन्दा सानो हो, यस कारणले है त। सायद क्लियर भइसक्यो। अब हामी क्वेसन नम्बर गतर्फ लाग्छ। क्वेसन नम्बर गमा के भनेको छ? क्वेसन नम्बर गमा भनेको छ चारवटा सयपत्री फुलको मालाको जम्मा रु 275 पर्छ भने एउटा फुलको माला कति रुपियाँ पर्ला? दशमलवको एक स्थानमा शून्यता गर्नुहोस् भनेको छ क्वेसन नम्बर गमा। यसलाई पनि गर्छौँ हामी। चारवटा सयपत्रीको मूल्य कति छ? 275। अब एकवटा सयपत्रीको मूल्य कति त भन्दाखेरि चारले भाग गर्नु पर्यो। चारले भाग गर्दाखेरि 68.75 रुपियाँ आएको छ। अब दशमलवको पहिलो स्थानमा शून्यता गर्नु पर्यो, शून्यता गर्नुपर्नेछ। एउटाको मूल्यलाई दशमलवको पहिलो स्थानमा शून्यता गर्दाखेरि 68.75लाई दशमलवको पहिलो स्थानमा शून्यता गर्दाखेरि चाहिँ के हुन्छ? 69.0 रुपियाँ हुने रहेछ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी अर्को क्वेसन भनेको हाम्रो क्वेसन नम्बर यति नै छ है। क्वेसन नम्बर 3मा त्यो प्र्याक्टिकल क्वेसनहरू छ, हामीले क्लासरुमभित्रै गर्नुपर्ने र यो हाम्रो यति भइसकेको छ। आजको लागि यति नै गर्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।